नमस्ते सम्पूर्ण साथीहरू, गुड इभिनिङ। आज मिति 2081 साल जेठ महिनाको आज 11 गते म तपाईहरुको सामु चाहिँ नेपाल टेलिकमको चौथो तहको ओरिएन्टेसन क्लासको लागि म उपस्थित भइरहेको छु। म प्रकाश श्रेष्ठ, अधिकृत। अब साथीहरू, अब हामी नेपाल टेलिकमको जुन ओरिएन्टेसन क्लास स्मार्ट जीकेले स्टार्ट गरिरहेछ हैन। अब त्यसमा यहाँहरूले आफ्नो तयारीलाई कसरी बनाउने, तयारी गर्ने दौरानमा स्मार्ट जीकेको भूमिका के रहने हैन, यहाँहरूले के कति हदसम्म मेहनत गर्ने। अब नेपाल टेलिकम एउटा नेपालको टप 5 मा आउने एउटा सार्वजनिक संस्थान हो हैन। यहाँ प्रवेश गर्दाखेरि यहाँहरूले जति पनि आर्थिक कुराहरूका देखि लिएर विभिन्न सेवा सुविधाहरू कुनै हदसम्म पनि यहाँहरूले चिन्ता नमानिकन हैन, नेपाल टेलिकमको सेवा सुविधाको बारेमा यहाँहरूले मार्केटमा जे जति सुन्नु भएको छ हैन, जे जति बुझ्नु भएको छ एकदमै राम्रो छ हैन। हामीले जुन यो नेपाल टेलिकमको क्लास दिँदै गर्दाखेरि हैन, क्लासको दौरानमा यहाँहरूले कसरी अध्ययनलाई अगाडि बढाउने, कसरी आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने हैन, त्यस्ता खालका कुरामा हामी हाम्रो जुन एउटा स्मार्ट जीकेको टिम सदैव यहाँहरूको साथ र सपोर्टमा रहने नै छ हैन। अब कुरा गरौँ अब नेपाल टेलिकमको हैन। नेपाल टेलिकम यहाँहरूलाई थाहा छ हैन, नेपालको नम्बर टप 5 मा आउने एउटा सार्वजनिक संस्थान हो हैन। यहाँहरूले यसको तयारी गर्दै गर्दाखेरि म अब अन्तको ट्राई गर्दै अन्त तयारी गर्दिनँ भनेर यहाँहरूले लाग्दा पनि हुन्छ। अर्थात् कसैको जुन एउटा हुन्छ नि, त्यो संस्थान राम्रो छ अर्को संस्थान नराम्रो छ भन्ने जुन कम्पेयर गर्नुहुन्छ नि, हो त्यो कम्पेयर मध्ये तुलनात्मक रूपमा यहाँहरूले अध्ययन गर्दाखेरि ताकि नेपाल टेलिकम भन्दा विकल्पका अरू संस्थानहरू छन्, अरू संस्थानहरू नभएका होइनन् हैन, त्यो भन्दा पनि बेस्ट संस्थान नेपाल टेलिकम गनिन्छ। अब यो नेपाल टेलिकमको क्लासहरू कसरी तयारी गर्ने त, नेपाल टेलिकममा कसरी जागिर खाने हैन, कसरी तयारी गर्दाखेरि चाहिँ नाम निस्किन्छ भन्ने सन्दर्भमा अब हाम्रो सिलेबसको कुरामा हामी प्रवेश गरौँ हैन। अब सिलेबसको कुरा गर्ने हुन्छ भने यो म अहिले चौथो तहको यहाँहरूलाई जानकारी गराउँदैछु। फर्स्ट अफ अल अब हामीसँग प्रथम पत्र भन्ने हुन्छ हैन। प्रथम पत्र अब सामान्य ज्ञान र आइक्यू हुन्छ हैन, सामान्य बौद्धिक परीक्षण भन्ने हुन्छ हैन। सामान्य ज्ञानबाट यहाँहरूलाई जुन अब सामान्य बौद्धिक परीक्षणबाट टोटल पूर्णाङ्क भनेको 100 को हुन्छ, यहाँहरूले देखिराख्नु भएको छ हैन। अब त्यसमा हामीले 40 चाहिँ ल्याउनै पर्छ त्यसको लागि, उत्तीर्णको लागि चाहिँ। अब यसबाट जम्मा जम्मी हामीसँग 50वटा क्वेसन हुन्छ। त्यो 50वटा क्वेसन चाहिँ यहाँहरूले त्यसको मार्क्स वेटेडको कुरा गर्नुहुन्छ भने 2 नम्बर गोटाको हुन्छ हैन, 100 मार्क्सको हुन्छ। अब यो 45 मिनटमा यहाँहरूले सक्नुपर्ने हुन्छ यो सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनौँ न जीके र आइक्यूलाई हैन। त्यसपछि यहाँले दोस्रो पत्रमा प्रवेश गर्दै गर्नुपर्ने हुन्छ। त्यो सामान्य ज्ञान सकेपछि दोस्रो पत्र सेवा सम्बन्धी हुन्छ। अब यो सेवा सम्बन्धीका कुराहरूमा 100 मार्क्सकै हुन्छ। यसको उत्तीर्ण 40 हो हैन। अब यसमा चाहिँ जम्मा एउटा 12 प्रश्नको हुन्छ 5 नम्बर गोटाको हैन। अब 4वटा प्रश्न हुन्छ 10 नम्बर गोटाको। यसको टाइम छ 2 घन्टा 30 मिनटमा यहाँहरूले सक्नुपर्ने हुन्छ। हरेक जुन भनौँ न लोकसेवाको तयारी गर्दै गर्दाखेरि यहाँहरूले टाइम म्यानेजलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हैन। अब चाहे अब यो क्वेसनहरू तपाईलाई 4 घन्टा दिने हो भने हैन, अथवा 3 घन्टै दिने हो भने पनि तपाईले मजाले लेख्न सक्नुहुन्छ। तर यो दिएको 2 घन्टा 30 मिनटमा चाहिँ तपाईले 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न चाहिँ 10 अङ्कको गरेर यहाँ छुट्याइदिएको छ। यो चाहिँ अब तपाईले 2 घन्टा 30 मिनटभित्रमा जसले त्यो क्वेसन एटेम्प गर्न सक्नुहुन्छ उहाँहरूको सम्भावना अत्यन्तै हुन्छ। अनि अब यहाँले यो प्रथम चरणमा नाम निकालिसकेपछि अब द्वितीय चरणमा चाहिँ अब हाम्रो अन्तर्वार्ता हुन्छ हैन। यो अन्तर्वार्ता चाहिँ 30, अब 30 मार्कमा अब जस्तो तपाईको लिखितमा जति अगाडि आउनु भएको छ हैन, यो लिखितमा तपाईँ अगाडि हुनुहुन्छ भने यो खासै यसले अन्तर्वार्तामा खासै त्यस्तो फरक हुँदैन हैन। अब म्याक्सिमम भनेको अब 2.5 जस्तोको डिफ्रेन्ट आउँछ। यो चाहिँ तपाईहरुले फर्स्ट पेपर भन्दा पनि यो फर्स्ट पेपर यो जुन जीके आइक्यू छ नि हो त्यसमा फोकस गर्नुभयो भने यहाँहरूको सफलता अनि लेख्ने पेपरमा 40 प्लस ल्याउनु भयो भने सेकेन्ड पेपरमा जाने चान्सेस हाई हुन्छ यहाँहरूको। ल ठिक छ। अब कुरा रह्यो अब यहाँहरू साथीहरूले ध्यान दिनुपर्ने कुराहरू। अब तयारी त गर्नुहुन्छ यहाँ, चाहे यहाँहरूले कुनै इन्स्टिच्युट आएर चाहे स्व अध्ययन गरेर तयारी त गर्नुहुन्छ, तर यसमा बढी फोकस नभएको केस आइरहेको छ हरेक जुन इक्जामिनेसनमा हैन। हामीले लोकसेवाको जुन रिमार्क्सहरू हेर्दाखेरि हैन, अब प्रथम पत्र र द्वितीय पत्र को परीक्षा चाहिँ छुट्टा छुट्टै जुन पेपरमा लेख्नुपर्छ भन्ने यहाँ द्रष्टव्य देखाएको छ। यो अलिकति मजाले अध्ययन नगरेको भन्ने म ठान्दछु, किनभने अब जस्तो जुन अब यो आइक्यू र जीके छ नि त्यसमा यहाँहरूले अब त्यो टिक लाउँदाखेरि कसैले स्मल लेटरहरू युज गरेको हुन सक्नुहुन्छ हैन, उहाँहरूको त अब उत्तर पुस्तिका रद्द हुने अवस्था आउँछ। त्यसले गर्दाखेरि क्यापिटल लेटरको प्रयोग गर्नुपर्ने हुन्छ, यसलाई ध्यान दिनुपर्ने हुन्छ यहाँहरूले। अनि त्यसपछि अर्को यहाँहरूलाई जुन क्वेसनको एन्सर कन्फिडेन्सका साथ म गर्न सक्छु है भन्ने लाग्दैन, त्यो एन्सर नगर्दा बेटर हुन्छ, किनभने यसले 20% माइनस पनि गराउँछ हैन। यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू यहाँहरूले हैन। अनि त्यसपछि अब परीक्षार्थीले अब यो मोबाइलका कुराहरू यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरू मैले यहाँहरूलाई खासै गरिनँ। अब सामान्य ज्ञानमा गएँ म। अब सामान्य ज्ञानमा वस्तुगत वैकल्पिक प्रश्न छ, 30वटा क्वेसन आउँछ 2 नम्बर गोटाको। अब 30वटा क्वेसनमा सामान्य ज्ञानबाट अब विश्वको भूगोल हैन, नेपालको भूगोल, नेपालका जुन प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी हैन, नेपालको इतिहास, नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यताका कुराहरू हैन, नेपालको राजनैतिक विभाजनका कुराहरू हैन, नेपालको संविधान, दिगो विकास, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू हैन, संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय सङ्गठन लगायतका कुराहरूबाट 30 मार्कको आउँछ हैन, 50 मार्क्सको आउँछ। त्यसपछि संस्थागत ज्ञान, अब जुन अब नेपाल टेलिकममा यहाँहरू प्रवेश गर्दै गर्दाखेरि त्यसमा अब त्यसको विकासक्रम के छ हैन, नेपाल टेलिकमको परिचयका कुराहरू हैन, अब त्यसका नवीनतम प्रविधिका कुराहरू, उपकरण आविष्कार लगायतका त्योसँग रिलेटेड कुराहरू, संस्थासँग सम्बन्धित कुराहरू 10 मार्कको आउँछ। गरेर यो सामान्य ज्ञानबाट तपाईँलाई 60 मार्क्सको आउँछ हैन, 60 अङ्कको आउँछ। त्यसपछि आइक्यू सामान्य बौद्धिक परीक्षण हुन्छ हैन, सामान्य बौद्धिक परीक्षणबाट जम्मा 40 अङ्कको आउँछ हैन। 40मा अब 20वटा अङ्क, 20वटा प्रश्नहरू चाहिँ 2 नम्बर गोटाका हुन्छन् हैन। एउटा प्रश्नको अङ्कभार 2 हो हैन, अनि त्यो चाहिँ 20वटा आउँछ। अब सामान्य बौद्धिक परीक्षणमा चाहिँ शाब्दिक तार्किक चातुर्यता परीक्षण भन्छौँ हैन। अब यो विभिन्न अब भनौँ न बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता लगायतका जुन तर्क विचार सम्बन्धी श्रेणी, पंक्ति, आगमन निगमन जस्ता कुराहरू यो आइक्यूका कुराहरू भयो हैन। अब अनुक्रम, समरूपता यस्ता कुराहरूबाट यहाँहरूलाई 40 अङ्कको आउँछ, 20वटा क्वेसन आउँछ हैन। अनि अर्को रह्यो हाम्रो कार्यालय व्यवस्थापन द्वितीय पत्र हैन, यो सेवा सम्बन्धी छ। अब यसमा चाहिँ कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धीका कुराहरू 40 अङ्कको आउँछ हैन। अघि नै मैले भनिहालेँ। त्यसमा चाहिँ एउटा जुन 5 नम्बर गोटाको, अर्को 10 नम्बर गोटाको आउँछ हैन। अब यसबाट 40 अङ्कको कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धीका कार्यालय र कार्यालय व्यवस्थापनका कुराहरू हैन, कार्यालयको परिचय, महत्त्व, कार्यालय सहायकका कार्य र गुणहरू, कार्यालय व्यवस्थापनका अवधारणाका कुराहरू हैन, कार्यालय स्रोत साधनहरू, कार्यालय कार्यविधि दर्ता चलानी हैन, टिप्पणी लेखन, त्यस्तै अभिलेख, फाइलिङ, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीका आवश्यकताहरू हैन, त्यस्तै जिन्सी श्रेष्ठता सेवा लगायतका कुराहरूबाट 40 अङ्कको सोध्छ। त्यसपछि संस्थागत ज्ञानबाट तपाईलाई 40 अङ्कको सोध्छ। संस्थागत ज्ञानमा अब नेपाल दूरसञ्चारका जुन अब टेलिकमको परिचय, उद्देश्यका कुराहरू हैन, कार्यक्षेत्रहरू आउँछ। अनि त्यसपछि प्रबन्ध पत्र, नियमावलीका कुराहरू हैन, यो कर्मचारी विनियावलीका कुराहरू, आचरणका कुराहरू लगायतका कुराहरू यो दोस्रो खण्डमा आउँछ, यो 40 अङ्कको हैन। त्यसपछि अब सार्वजनिक व्यवस्थापनका कुराहरूमा आउँछ। सार्वजनिक व्यवस्थापनमा सार्वजनिक प्रशासनका परिचय, बजार व्यवस्थापन लगायतका कुराहरू आउँछ हैन। अब त्यसपछि खण्ड ग, यो खण्ड क, खण्ड ख, खण्ड ग यो तिनटाको छुट्टा छुट्टै एन्सर सिट बनाउनुपर्छ यहाँहरूले हैन। अब यसमा चाहिँ खासमा व्यवहारिक जुन गणितका कुराहरू आउँछ हैन, अब ऐकिक नियम, भिन्न, नाफा र नोक्सान, साधारण ब्याज र मिश्रित ब्याज लगायतका कुराहरू बाट हामीले चारवटा प्रश्न आउँछ 5 नम्बर गोटाको है। यो चाहिँ 20 अङ्कको टोटलमा आउँछ। अब यो सिलेबसका कुराहरूमा त यहाँहरूले हेरिसक्नु भएको छ, खासै मैले यसमा ध्यान दिइनँ हैन। अब तपाईँहरूले आफूले अध्ययन गर्दै गर्दाखेरि आफ्नो तयारी नेपाल टेलिकममै छ भनेपछि तपाईँले सिलेबसलाई एकचोटि हेरिसक्नुभयो, किनभने अब यहाँहरू कोही मास्टर पास गर्नुभएको होला, कोही ब्याचलर पास गर्नुभएको होला, यहाँहरूले यो सिलेबसमा रहेका कुराहरू आदि सर जस्तो कुराहरू तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ हैन। मात्र चाहियो तपाईँहरूलाई ट्रिक, अब कसरी तयारी गर्ने, अरूभन्दा कसरी अब्बल हुने भन्ने सन्दर्भमा यहाँहरूलाई जिज्ञासा हुन सक्छ। अब भनौँ न, अब तयारी कसरी गर्ने त हैन। अब भनौँ न तयारी गर्ने दौरानमा अब मैले यहाँ सफलताका लागि अब फर्स्ट अफ अल यहाँहरूले लक्ष्य निर्धारण गर्ने के हैन। तपाईँ नेपाल टेलिकममा प्रवेश गर्ने दौरानमा हुनुहुन्छ भने तपाईँको डेस्टिनेसन भनेको नेपाल टेलिकमै हो कि अरू संस्थान हो कि अर्थात् अरू निजामती सेक्टर हो, पहिले तपाईँले लक्ष्य आइडेन्टिफाई गर्नु पर्यो हैन। हो, तपाईँ नेपाल टेलिकममै फोकस गर्नुहुन्छ भने पनि त्यहाँ भएका सिलेबस र अरू सेक्टरमा जस्तो अरू विद्युत प्राधिकरण हुनसक्छ हैन, अरू कर्मचारी सञ्चय कोष हुनसक्छ, नागरिक लगानी कोष हुनसक्छ, अरू संस्थानहरूसँग मिल्दोजुल्दो सिलेबस भएको कुराहरू यहाँहरूले कमन कुराहरू हुन्छ नि त हैन। जस्तो अघि कार्यालय को परिचय, कार्यालय व्यवस्थापनका कुराहरू, सङ्गठनका कुराहरू, प्रशासनका कुराहरू हैन, अनि जीके आइक्यूका कुराहरू हुबहु कतिपय कुराहरू मिल्छ। त्यो कुराहरूलाई यहाँले टेलिकमको अध्ययनको दौरानमा पनि प्लस नेपाल दूरसञ्चार के अरे विद्युत प्राधिकरणको कुराहरूमा पनि मिल्न जान्छ। अर्थात् अरू सार्वजनिक निकाय कुन कुन छन् हैन, उनीहरू त्यहाँ पनि यहाँहरूको सिलेबस मिल्न जान्छ। ती कुराहरूलाई अहिलेदेखि नै तपाईँ गोल सेट गर्नुहोस् ताकि म नेपाल टेलिकम पनि तयारी गर्छु, प्लस विद्युत प्राधिकरण पनि तयारी गर्छु, नेपाल भनौँ न के अरे कर्मचारी सञ्चय कोष पनि तयारी गर्छु, नागरिक लगानी कोष पनि तयारी गर्छु भन्ने एउटा गोल सेट गर्नुहोस्। तपाईँ आजकै मितिदेखि तपाईँले गोल सेट गर्नुहोस् ताकि भोलिका दिनमा म टेलिकममा मात्रै रहन्न है भन्ने मानसिकताबाट तपाईँ बाहिर आएर म यो पनि तयारी गर्छु, त्यो पनि तयारी गर्छु, ताकि त्यो सिलेबसलाई चाहिँ मैले भनौँ न मिल्दोजुल्दो सिलेबसलाई चाहिँ बेस बनाएर म अगाडि बढ्छु भन्ने एउटा लक्ष्य सेट गर्नुहोस् यहाँहरू हैन। अब त्यसपछि तपाईँको पाठ्यक्रमहरू तयार गर्ने क्रममा नेपाल टेलिकममा जे जति पाठ्यक्रम छ त्यो पाठ्यक्रमहरू चाहिँ यता सञ्चय कोषमा, नागरिक लगानी कोषमा, विद्युत प्राधिकरणमा हुबहु मिल्न जान्छ हैन। अब जीकेका कुराहरू हैन, आइक्यूका कुराहरू, ती सबै कुराहरू यहाँहरूलाई रिलेटेड हुन्छ हैन। ती कुराहरू यहाँहरूले पाठ्यक्रमहरू कम्पेयर गर्नुहोस् हैन, कुनको सिलेबस कहाँसँग मिल्छ हैन। जस्तो अब भनौँ न जीके र आइक्यूका कुराहरू यहाँहरूले यता टेलिकममा पनि पढ्नुपर्छ, विद्युत प्राधिकरणमा पढ्नुपर्छ हैन, सञ्चय कोष, नागरिक लगानी कोष सबैतिर जीके आइक्यूका कुराहरू पढ्नै पर्छ हैन। ती कुराहरू तपाईँले एउटा जुन म यो सेक्टर चाहिँ तयारी गर्छु है भनेर एउटा गोल सेट गरिसकेपछि सिलेबसहरू तयार पार्ने कुराहरू हैन। अब तपाईँले अब यो जुन निजामती सेक्टर अर्थात् यो भनौँ न लोकसेवाको इक्जाम दिने दौरानमा संस्थानतिर विभिन्न ठाउँतिर तपाईँ जुन लागि पर्नुहुँदैछ भने कसैको हुबहु अर्थात् कसैको जुन भनौँ न बाध्यता, अब कसैको अब ड्याडीले, कसैको मम्मीले, कसैको मामाले, कसैको भनौँ न माइजूले तपाईँ यो सेक्टरमा तयारी गर्नुहोस् है भनेर भन्दै गर्दाखेरि तपाईँ भित्रैदेखि जुर्मुराउनु पर्यो के हैन, म यो सेक्टरमा चाहिँ तयारी गर्छु है भनेर तपाईँको आत्मैदेखि तपाईँ इच्छुक हुनु पर्यो। कसैको लैलैमा लागेर कसैले भनेको आधारमा तयारी गर्दै नगर्नुहोस्। तपाईँलाई कुन सेक्टरमा इन्ट्रेस्ट छ त्यो सेक्टर तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ हैन। तपाईँलाई अरूको उक्साहटमा लागेर तयारी गर्दै गर्नु भएको छ भने प्लिज तपाईँको टाइम वेस्ट नगर्नुहोस् हैन, बेलैमा विचार गर्नुहोला हैन। तपाईँले भित्रैदेखि म चाहिँ लोकसेवा तयारी गर्छु है, म यो संस्थान तयार गर्छु, म यो क्षेत्र तयारी गर्छु भनेर गोल सेट गर्नुहोस्, ताकि त्यो आफ्नै भित्रैदेखि जुर्मुराउनु पर्यो तपाईँ आफै हैन। त्यो तयारी गर्दाखेरि तपाईँले त्याग गर्नुपर्छ। तपाईँले साथीभाइसँग भेटघाट गर्ने, रमाइलो गर्ने कुराहरू छोडिदिनुहोस् एकातिर। तपाईँले अर्को अब इष्टमित्र नातेदार छन् भने त्यहाँबाट पनि टाढा रहनुहोस् हैन। तपाईँ अलिकति भनौँ न सोसियल सामाजिक जुन अब फेसबुकहरू हैन, भनौँ न अब अनावश्यक कुराहरू तपाईँलाई लाग्दैछ, चाहे अब टिकटकहरू हैन, त्यो अनावश्यक कुराहरू त्यहाँबाट पनि केही ज्ञानहरू त लिन सकिन्छ, नसकिने होइन। त्यो सेक्टरहरूबाट ताकि तपाईँलाई अनावश्यक कुराहरू लाग्ने छन् भने ती कुराहरूबाट चाहिँ तपाईँ टाढै हुनुपर्छ। त्यस्ता कुराहरूलाई तपाईँले त्याग गर्नै पर्छ हैन। तपाईँ यदि केही पाउनुहुन्छ भने केही गुमाउनुपर्छ हैन। ती साथीहरू भोलिका दिनमा पनि भेटिन्छ। तपाईँले धेरै होइन, 1-2 महिना मजाले तयारी गर्नुभयो भने त जुनै सेक्टरलाई पनि तपाईँले मजाले प्रिपेयर गर्न टाइम मिल्छ नि त हैन। तपाईँले पढेका कुराहरू, तपाईँले जुन तयारी गरेका कुराहरू चाहिँ भनौँ न इफेक्टिभ तरिकाले पढ्नुभयो भने त तपाईँले धेरै अध्ययन गर्नै पर्दैन, धेरै मेहनत गर्नै पर्दैन हैन। तर त्यो चाहिँ इफेक्टिभ रूपमा मान्छेले भन्छ नि म 18 घन्टा पढ्छु, म 12 घन्टा पढ्छु भन्छ नि, तर त्यो 12 घन्टा पढ्दा 18 घन्टा पढ्दा उसले जानु चाहिँ के त, त्यसमा छ नि त मेन कुरा त हैन। त्यो भएकोले गर्दाखेरि त्यो पढ्ने भन्दा पनि कति जानुमा छ कुरा हैन, कति उसले चाहिँ दिमागमा राख्न सक्यो, कति दिमागमा क्याच गर्न सक्यो त्यसमा छ। त्यसले गर्दाखेरि तपाईँ 2 घन्टा पढ्नुहोस् तर इफेक्टिभ तरिकाले पढ्नुहोस्, तपाईँको नाम अवश्य निस्किन्छ हैन। अब अर्को कुरा छ, जिज्ञासु हुनुहोस् तपाईँ हैन। चाहे तपाईँ अब कुनै ठाउँमा भिजिट गर्न जानुहुँदैछ भने हैन, अब त्यहाँको जुन इन्भाइरोमेन्ट कस्तो छ हैन, त अब जस्तो कालिन्चोक जानुभएको छ अथवा रारा जानुभएको छ भने त्यो राराका बारेमा, रारा तालको बारेमा एकदमै अध्ययन अनुसन्धान गर्नुहोस्। त्यहाँ पुग्दाखेरि त्यो राराको ताल कुन जिल्लामा पर्दो रहेछ, त्यो त्यहाँको गाउँपालिका कुन हो, त्यो राराको क्षेत्रफलहरू कति हो भन्ने कुराहरू सबै कुराहरू जहाँ जहाँ जानुहुन्छ, जो जो मान्छेसँग भेट्नुहुन्छ त्यो एकदमै लोकसेवामय बनाउनुहोस् तपाईँले हैन। तपाईँले अब तयारी लोकसेवामै मेरो जिन्दगी छ, म यतै तयारी गर्छु भनेर जुन लक्ष्य सेट गरिसक्नु भएको छ भने तपाईँ जहाँ जानुहुन्छ, जोसँग बस्नुहुन्छ, एकदम उत्सुक भएर जिज्ञासु भएर यस्तो भनेको के रहेछ हैन, त्यहाँको बारेमा कसरी अध्ययन गर्ने भन्ने अध्ययन अनुसन्धानमा एकदम जिज्ञासु हुनुहोस् हैन। अर्को कुरा तपाईँले बुझेर पढ्नुहोस् साथीहरू हैन। एकरो बौला पाराले पढ्ने होइन, बुझेर पढ्नुहोस्, कन्सेप्चुअल कुराहरू पढ्नुहोस् बुझेर। म त भन्छु लेखेर पढ्नुहोस् ताकि तपाईँलाई इक्जाम हलमा प्रवेश गर्दै गर्दाखेरि त्यो लेख्ने हात छिटो चल्न सक्छ दिमागभन्दा लेखेर पढेको कुराहरू, हैन। अर्को कुरा तपाईँ जो साथीहरू हुनुहुन्छ भने साथीहरूसँग कम्बाइन स्टडी गरेर पढ्नुहोस्, हैन, ताकि तपाईँले भोलिका दिनमा चाहिँ ए त्यो चाहिँ हामीले यसरी अध्ययन गरेको थियौँ है, हामी यो यो व्यक्तिहरू बसेर चाहिँ ती कुराहरू चाहिँ तयारी गरेको थियौँ है भन्ने कुराहरू यादगार हुन्छ, हैन। त्यो भएकोले गर्दाखेरि तपाईँ बुझेर पढ्नुहोस्, कन्सेप्चुअल कुराहरू हेरेर, हैन। जस्तो अब भनौँ न दुईजना तिनजनासम्म ग्रुप स्टडी गर्नुहोस्, हैन। त्यो भयो भने तपाईँको पढाइ इफेक्टिभ हुन्छ। तपाईँले त्यसरी तयारी गर्दै गर्दाखेरि तपाईँ कुन हदसम्म तपाईँको पढाइ पुगेको छ भन्ने कुरा पनि इभ्यालुएसन हुन्छ। त्यसले गर्दाखेरि म त भन्छु ग्रुप स्टडी गर्नुहोस्, हैन। अर्को कुरो तपाईँमा एकदम नियमितता हुनुपर्छ साथीहरू, हैन। नियमित रूपमा दृढ सङ्कल्पका साथ तपाईँले आज पढ्ने, आज चाहिँ एउटा च्याप्टर खर्लपै खाइदिने अनि भोलिका दिनमा चाहिँ अनि त्यो चाहिँ छोडिदिने, त्यस्तो नगर्नुहोस् साथीहरू, प्लिज। तपाईँले नियमित रूपमा, हैन, अध्ययन, अब जस्तो अब एउटा योजना बनाउनुहोस्, म आज यो च्याप्टरको यति चाहिँ सक्छु है, म फलानु च्याप्टर चाहिँ म आजको दिनदेखि लिएर यो दिनसम्म सक्छु है भनेर एउटा योजना सेट गर्नुहोस्, हैन। अनि नियमित रूपमा फेरि आज 10वटा च्याप्टर पढ्ने अनि भोलि चाहिँ एउटा च्याप्टर पनि नहेर्ने होइन, नियमित रूपमा, हैन, तपाईँले नियमितता हुनुपर्छ। अर्को अब तपाईँले जस्तो हामीले जुन अब मार्केटमा निस्केका बुकहरू छन्, कतिपय कुराहरू अब यहाँहरूले युट्युबहरूबाट पनि पाउनुहुन्छ, कतिपय कुराहरू अब तपाईँले क्लास लिँदै गर्दाखेरि पनि पाउनुहुन्छ। नयाँ नयाँ कुराहरू छ भने त्यो नोट बनाउनुहोस्, हैन। नोट बनाउँदाखेरि तपाईँले कन्सेप्चुअल कुराहरू हुन्छ, परिचयका कुराहरू हुन्छ, हैन, त्यसलाई सट्ट 2-3 लाइनमा तपाईँले एकदम रट्ने तरिकाले अर्थात् इक्जाममा प्रवेश गरेपछि त्यो भनेको चाहिँ के हो भन्ने कुरा डट टोकेर बस्ने अवस्था नहोस्। सुई सुई लेख्न थालेपछि अनि तपाईँले 2 लाइन लेख्न थालिसकेपछि अरू अटोमेटिक बहकिन थाल्छ इक्जाममा प्रवेश गरिसकेपछि, हैन। त्यसले गर्दाखेरि तपाईँ अहिलेदेखि नै आजकै मितिदेखि नोट बनाएर, हैन, तपाईँले जुन अब आफूले नोट बनाएको कुराहरू छ भने इक्जाम आउनुभन्दा अगाडि तपाईँले सर सर त्यो नोट हेर्नुभयो भने पनि तपाईँलाई याद हुन्छ आफूले बनाएको नोट, हैन। अनि तपाईँले अध्ययनको दौरानमा आफ्नो स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँलाई पत्र पत्रिका हेर्न मन लाग्दैन भने पत्र पत्रिकाहरू हेर्ने गर्नुहोस्, हैन। दिनै पछिका न्युजहरू अपडेट हुने, अब नयाँ नयाँ कुराहरू के के भइरहेछ देशमा अर्थात् विदेशमा, हैन। अनि विभिन्न एक्सपर्टहरूका लेख रचनाहरू के के छन् त्यो लेख रचनाहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि रिटर्न पेपर प्लस फर्स्ट पेपरलाई पनि काम दिन सक्छ, हैन। अब दैनिक रूपमा तपाईँहरूले के गर्नु पर्यो, त्यो न्युजहरू अब भनौँ न अब कान्तिपुर, के अरे गोरखापत्रमा त अब बुधबार बुधबार तपाईँले लोकसेवा सामग्रीहरू पाइहाल्नुहुन्छ। अनि त्यस्तै नयाँ पत्रिकाका कुराहरू, हैन, त्यस्ता खालका काम लाग्ने पत्रिकाहरू डेली पढ्नुहोस्, अध्ययन गर्नुहोस्, हैन। अनि त्यसपछि हामीले आधिकारिक पेजहरू सरकारीका जुन अब भनौँ न नेपाल टेलिकमका कुरा हेर्नको लागि एनटिसी, त्यस्तै अब भनौँ न अर्थ मन्त्रालयका वेबसाइटहरू, राष्ट्र ब्याङ्कका वेबसाइटहरू, त्यस्ता खालका आधिकारिक सरकारका आधिकारिक वेबसाइटहरू चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ, हैन। ताकि अब मार्केटमा निस्केका बुकहरू चाहिँ विभिन्न कपी पेस्टहरू भएका हुन्छन्, हैन, त्यहाँ केही कुरा भन्न खोजेका कुराहरू त्यहाँ नहुन सक्छन्। त्यसले गर्दाखेरि आधिकारिकता के हो त भन्दाखेरि सरकारी वेबसाइटहरू हुन्, हैन। त्यो आधिकारिक पेजहरूबाट तपाईँले त्यो पाठ्य सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ, हैन। त्यसमा तपाईँले प्रतिवेदनहरू हुन्छ, हैन, विभिन्न त्यसका प्रकाशन भएका लेख रचनाहरू हुन सक्छन्। ती सबै कुराहरू चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ, हैन। अब त्यसपछि अब तपाईँले अध्ययन गर्दै गर्दाखेरि सूत्र बनाएर, हैन, सूत्र बनाएर अब कसरी सम्झिने त अब, हैन, अब भनौँ न अब एकदम कमेडी टाइपको सूत्र बनाएर हुन्छ कि हैन, आफू कसरी सम्झिन सक्छु त्यो सम्झिन सक्ने तागत भएको जुन अब सूत्रहरू हुन्छ। अब केही अब तपाईलाई फन्नी टाइपका सूत्रहरू बनाउनुहोस्, त्यो सूत्र बनाएर पढेका कुराहरू याद भइराख्छ हैन। अनि अब अघि नै मैले भने अनावश्यक सामाजिक सञ्जालहरूबाट चाहिँ तपाईँ टाढा हुनुपर्छ हैन। अब फेसबुक, इभन फेसबुकले पनि अब धेरै धेरै नलेज त दिइरहेको हुन्छ। अब फेसबुकमा पनि अब सबै अनावश्यक भन्ने त होइन। अब तपाईलाई अब हेर्न सुरु गरिसकेपछि त्यो अब 2 घन्टा बितेको पत्तै हुँदैन। अब त्यस्तै टिकटक भयो हैन, वाट्सएपहरू, अब भाइबरहरू के के छन्, अब त्यो अनावश्यक कुराहरू चाहिँ हेर्दै नहेर्नुहोस्, त्यहाँबाट टाढा हुनुहोस् हैन। अब बाँकी रह्यो अब स्मार्ट जीकेबाट चाहिँ अब क्लास जोइन गरिसकेपछि यहाँहरूले अब कन्सेप्चुअल कुराहरू हाम्रो विषयविज्ञ सरहरूबाट पाइहाल्नुहुन्छ हैन। अब त्यो जुन कन्सेप्चुअल कुराहरू तपाईले पढ्दै गर्दाखेरि एकदमै नोट बनाएर पढ्नुहोला। अब यहाँ हामीसँग डेली अब जुन भनौँ न एमसिक्यू हुन्छ हैन, अब एमसिक्यू क्वेसनहरू हुन्छ, ती कुराहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ तपाईले अध्ययन गर्दै गर्दाखेरि हप्तामा विकली टेस्ट हुन्छ। त्यो विकली टेस्ट चाहिँ एकदमै तपाईलाई इफेक्टिभ हुन जान्छ, किनभने अब विकली टेस्ट लिँदाखेरि त्यहाँ आफूले कति लेख्नुपर्ने हो हैन, अब चाहिने कति हो भन्ने कुरा फिडब्याक पाइहाल्नुहुन्छ हैन। त्यो फिडब्याकले तपाईलाई के हुन्छ भन्दाखेरि म कुन हदसम्म लेख्न सक्ने रहेछु, मैले दिएको टाइममा मैले कति लेख्न सक्ने रहेछु र मैले कति लेख्नु पर्ने रहेछ, म कति लेखेँ भन्ने कुरा, मैले कति लेखेँ भन्ने कुराहरू फिडब्याकको माध्यमबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यो हाम्रो एकदमै पोजिटिभ कुरा भयो हैन। अब इक्जाम भनेको विकली हुन्छ, विकली अब फिडब्याक हुन्छ। अरू अब जस्तो अब यहाँ देखाएको छ, अब यो तपाईले यहाँ स्मार्ट जीकेमा सम्पर्क राख्दाखेरि यी नम्बरहरूमा सम्पर्क राख्नुपर्ने हुन्छ हैन। अब आजैदेखि हाम्रो अब क्लासहरू अब आज ओरिएन्टेसन भयो हैन, यहाँहरूले आजकै दिनदेखि जोइन गरेर आफ्नो जुन मौकाको फाइदा नगुमाउनु होला हैन। अब हामी त्यो जुन अब इक्जाम नहुन्जेलसम्म रेकर्डेड भिडियोहरू पठाउने छौँ। हाम्रो यहाँ स्मार्ट जीके टिमले चाहिँ बिहान 5 बजेदेखि 8 बजीसम्म, बेलुका 5:30देखि 8 बजीसम्म क्लास को म्यानेज गर्नेछ हैन। अब यहाँहरूले अब नेपाल टेलिकमको तयारी गर्दै गर्दाखेरि यहाँहरूलाई जे जति समस्याहरू आउन सक्छ त्यो समस्याहरूको हल हुने नै छ भन्दै अब यहाँहरूको तयारीको लागि अल the best है। अब केही जिज्ञासाहरू छ भने साथीहरू, इक्जाम केटिएममा हुन्छ सर, केटिएममा हुन्छ इक्जाम। साथीहरूको म्यासेज केही छ भने मिल्छ मिल्छ रकीजी हैन, इक्जाम नेपालीबाट पनि इङ्ग्लिसबाट पनि लेख्न मिल्छ है। ल ठिक छ साथीहरू, केही छ अरू केही गुनासा के अरे जिज्ञासाहरू छ भने राख्नुहोस् त।